गरेका छौँ, जसले बालमैत्री स्थानीय शासन युक्त नगर बनाउनका लागि र बाल सहभागितामा वृद्धि गर्नका लागि सहयोग पुर्याइरहेको हुन्छ। साथै यस कार्यक्रमलाई हामीले दसैँ र तिहारभन्दा अगाडि नै गर्ने भनेर तय गरेर पत्राचार पनि गरिसकेका थियौँ। केही कारणवश र नेपालमा शोक परेका हुनाले चाहिँ हामीले यस कार्यक्रमलाई तिहार अगाडि सार्नु परेको थियो। त्यसका लागि म क्षमा प्रार्थी छु। र यस कार्यक्रमका लागि हामीले विभिन्न सङ्घ संस्था र राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई खबर गरेर पनि, पत्राचार गरेर पनि, कल गरेर पनि हामीले चाहिँ सूचना पुर्याएका थियौँ। तर पनि राजनीतिक दलबाट चाहिँ बालमैत्रीको कार्यक्रममा चाहिँ अहिलेसम्म कुनै पनि रूपमा सहभागी भएको म देख्दिनँ। अबको दिनमा यसरी राजनीतिक दलले व्यवस्था गर्ने बालमैत्री कार्यक्रममा चाहिँ उपस्थित नभइदिनु हुने हुँदाखेरि चाहिँ हामीले बालमैत्री स्थानीय शासन लागू गर्नका लागि गाह्रो परिरहेको हुन्छ। यो बालमैत्री स्थानीय शासन बहुसरोकारको विषय भएको हुनाले सबै तह र तब्काबाट नै सबैजनाले चाहिँ आफ्नो यथास्थानबाट चाहिँ प्रयास गर्नुभयो भने मात्र हामी यस कार्यक्रमलाई सफल पार्न सक्छौँ र हाम्रो नगर र समुदायलाई बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा गर्न सक्छौँ। त्यसैगरी हामीले बालबालिकाहरूलाई बाल अधिकार का बारेमा त हामीले बाल समूह सञ्जालबाट नै बैठकमा चाहिँ छलफल गरेका हुन्छौँ। त्यसैगरी अहिले बालबालिकाहरू बाल अधिकार मात्र भन्छन्, तर बालबालिकाको कर्तव्य के हो भनेर चाहिँ अहिलेसम्म धेरै बालबालिकाहरूले बुझ्न सकेका छैनन्। उनीहरूलाई विद्यालयमा, समुदायमा र घरमा बालमैत्री व्यवहार के हो भनेर चाहिँ हामीले बाल समूह र सञ्जाल मार्फत चाहिँ सिकाउँदै आइरहेका छौँ। तर पनि बालबालिकाहरूले चाहिँ, सबै बालबालिका भन्दिनँ, तर केही बालबालिकाहरूले चाहिँ यो बालमैत्री भन्नेलाई अलिक गलत रूपमा बुझ्नुभएको रहेछ र यो बुझाइलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्दछ र नकारात्मक बुझाइलाई पनि सकारात्मक लिएर अगाडि बढ्न सक्यौँ र त्यस बुझाइलाई हामीले सकारात्मक रूपले बदल्दै गयौँ भने हामीले अवश्य नै बुझ्नेछौँ। र बालमैत्री भन्नाले हामी बालबालिकाहरूले बाल श्रम र बाल कामबारे बुझ्नुपर्छ। बाल श्रम भनेको कस्तो हो र बाल काम भनेको घरायसी र घरायसी जीवन उपयोगी सिपहरू हामीले कस्तो सिक्नुपर्छ र त्यो काम गर्दाखेरि बाल श्रम हुँदैन भन्ने चाहिँ बालबालिकाहरूले बुझ्नुपर्दछ। र घरायसी काम र आफूलाई जीवनमा उपयोगी हुने कामहरू गर्नु चाहिँ बाल श्रम होइन, त्यो बाल काम हो भनेर चाहिँ सबै बालबालिकाहरूको मनस्थितिमा चाहिँ सकारात्मक रूपले बसेको हुनुपर्दछ। त्यसैगरी हामीले यस केवलेश्वर वडा बाल सञ्जालबाट चाहिँ यस आर्थिक वर्ष ८१/८२मा बजेट विनियोजित रकम रु 4 लाखबाट बालबालिकाका क्षेत्रमा छुटिएको रकम रु 4 लाखबाट चाहिँ आज हामीले प्रथम कार्यक्रम यो शुभ दीपावलीको अवसरमा शुभकामना आदान प्रदान र नृत्य प्रतियोगिता कार्यक्रम सञ्चालन गर्यौँ। त्यसैगरी अझै पनि हाम्रो 3वटा कार्यक्रमहरू रहेको छ र त्यस कार्यक्रम चाहिँ अहिलेको कार्यक्रम जस्तो अभिभावकको उपस्थिति कम रहेको छ विशेषतः, र बालबालिकाहरूले बाल समूह मार्फत नै चाहिँ बाल सहभागितामा चाहिँ अलिक कम भएको छ। लगायत राजनीतिक दलका प्रतिनिधिज्यूहरू चाहिँ यस कार्यक्रममा उपस्थित भइदिनु भएको छैन। त्यस्ता यो कार्यक्रममा जुन कमी कमजोरी रहेको छ, आगामी दिनमा चाहिँ सबै सरोकारवाला निकायहरूले यस कार्यक्रममा रहेका कमी कमजोरीहरूलाई पनि आफूले सुधार गर्दै जानुभयो भने चाहिँ हामीले यस कार्यक्रमलाई र बालमैत्री कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ। त्यसैगरी हामीले हाम्रो केवलेश्वर वडा बाल सञ्जालद्वारा चाहिँ बिहिबारको दिन चाहिँ पसल अनुगमन गरेका थियौँ र त्यस पसल अनुगमनको क्रममा चाहिँ हामीले पसल दर्ता नभएका र पसलमा बालबालिकाहरूलाई चाहिँ चुरोट, जाँड, रक्सी बेचबिखन भएको र रामेछाप नगरपालिका अगाडि नै रहेको पसलमा चाहिँ बालबालिकाप्रति हेर्ने दृष्टिकोण र उनीहरूलाई बोलिने व्यवहार चाहिँ गलत गलत र बालबालिकाहरूलाई अपशब्द बोलिएको अनुगमनको क्रममा तिमीहरूलाई कुट्ने, धम्काउने र सडकमा काम गर्नु जा, तिमीहरू जस्तो बालबालिकाले केही गर्न सक्दैन भनेर चाहिँ होटलको मान्छेहरूले चाहिँ भन्नुभएको र बालबालिकाहरूलाई चाहिँ कुटपिट गर्न नै खोज्नु भएको पनि अवगत नै छ। र यस्तै अनुगमनको क्रममा चाहिँ पसलेहरूले बालबालिकाहरूलाई चाहिँ धुम्रपान मद्यपान दिनु हुँदैन भन्दा भन्दै पनि चाहिँ उहाँहरूले बिक्री वितरण गर्दा र बालबालिकाले आवाज उठाउँदाखेरि चाहिँ बालबालिकालाई परेको। त्यसै गरी बालविवाह हुन्छ। बालविवाह अहिले वडा नम्बर 8मा बढ्दो क्रममा रहेको छ। योभन्दा अगाडि वडा नम्बर 8मा र वडा नम्बर 7मा चाहिँ बालविवाह भएको थियो। त्यो बालविवाहलाई बदल गर्न सकेका छौँ र यसै गरी लामा गाउँमा चाहिँ हामीले बालविवाह चाहिँ 5वटासम्म पनि भएको चाहिँ तथ्याङ्क सङ्कलन गरेका छौँ र त्यो बालविवाहलाई कसरी रोक्ने हो, हामीले कसरी आगामी दिनमा चाहिँ बालविवाह बदल गर्न सक्छौँ भनेर चाहिँ हामीले वडा कार्यालय, वडा बाल अधिकार समिति, बालमैत्री समिति र सञ्जालबाट नै पहल गर्नुपर्दछ। त्यसै गरी हामीले केवलेश्वर वडा बाल सञ्जालबाट विविध कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि हामीले सदा जस्तै नृत्य कार्यक्रम, वक्तित्व कला, हाजिरी जवाब, कविता, गायन जस्ता क्रियाकलापहरू मात्र चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम दोहोरिँदै गएको कुरा चाहिँ हामीले बजेट अभावको कारणले चाहिँ योभन्दा नयाँ नयाँ विधाका प्रतियोगिताहरू चाहिँ हामीले सञ्चालन गर्न सकेका छैनौँ। जस्तै साइन्स एक्जिबिसनहरू र बालबालिकामा अन्तर्निहित खेलकुद का प्रतियोगिताहरू चाहिँ हामीले हाम्रो वडाबाट चाहिँ सञ्चालन गर्नका लागि र सञ्जालमा चाहिँ बजेट अभावको कारणले गर्दाखेरि चाहिँ हामीले यो प्रतियोगिताहरू चाहिँ सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यसैले आगामी वर्षहरूमा चाहिँ हामीले यस्तै यस्तै नयाँ नयाँ प्रतियोगिताहरू ल्याउनेछौँ, जसले बालबालिकाको बाल प्रतिभा प्रस्फुटनका लागि सहयोग गर्नेछ र समुदाय र टोल समुदाय र नगर स्तर, वडा स्तरमा नै बालबालिकाका बाल अधिकार र बालमैत्री स्थानीय शासन सम्बन्धी सकारात्मक धारणाको सोच विकसित गराउने खालका कार्यक्रमहरू हामी केवलेश्वर वडा बाल सञ्जालबाट गर्नेछौँ। र नगर बाल सञ्जालबाट नै घरधुरी सर्वेक्षणका लागि भनिएको थियो र त्यो घरधुरी सर्वेक्षणमा हामीले चाहिँ बालविवाह भएको घरमा पनि बालविवाह भएको तथ्याङ्क चाहिँ उहाँहरूले प्रष्ट रूपमा नदिनु भएको र बालबालिकाहरूलाई चाहिँ गलत गलत विवरण दिनुभएको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै यस रामेछाप नगरपालिकामा चाहिँ अहिलेसम्म बालबालिका प्रतिको सोचलाई चाहिँ परिवर्तन गर्न नसकिरहेको हुँदाखेरि मानिसहरूमा अझै पनि बाल अधिकार र बालमैत्री कार्यक्रमप्रति चाहिँ वितृष्णा पलाइरहेको हुँदा र उहाँहरूलाई कसरी हामीले बालमैत्री कार्यक्रमप्रति आकर्षित गराउन सक्छौँ भनेर चाहिँ हाम्रो बाल सञ्जालले पनि विभिन्न कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू, अभिमुखीकरण कार्यक्रमहरू टोल स्तरमा सञ्चालन गर्दै गइरहेको छ। त्यसै गरी हामीले हाम्रो रामेछाप बजार बिहिबारको बजारमा चाहिँ खाजाहरूमा फुड कलरहरू प्रयोग भएको देखिएको छौँ र हामीले त्यो खाँदै पनि आइरहेका छौँ र चटपटेहरूमा अजिनामोटोको प्रयोग अनि तेलहरूको प्रयोग गरिएको तेल फेरि पुनः प्रयोग गरेर खाद्यान्नमा मिसाएर बेचिएको, त्यसका लागि पनि हाम्रो केवलेश्वर वडा बाल सञ्जालले दुई पटक बजार अनुगमन गरेर उहाँहरूलाई चेतावनी दिनुभएको थियो र त्यो चेतावनीले पनि उहाँहरूले फुड कलर हाल्न चाहिँ छाड्नु भएन र अहिले बिहिबारमा पनि फुड कलर चाहिँ मिसाएर चाहिँ आफ्नो खानाहरूमा चाहिँ मिसाएर चाहिँ बिक्री वितरण गर्नुहुन्छ। उहाँहरूलाई जति सम्झाउँदा पनि चाहिँ मान्नुभएको छैन। त्यसका लागि चाहिँ केवलेश्वर वडा बाल सञ्जालद्वारा नै चाहिँ पत्रचार गरिएको थियो। त्यो पत्रलाई पनि उहाँहरूले अवहेलना गरेर चाहिँ बालबालिकाको स्वास्थ्य र सबै मानव स्वास्थ्यमा हानि पुर्याउने गरी फुड कलर प्रयोग गरी बेचबिखन गर्नुभएको छ र यो कामलाई हामीले हाम्रो वडा बाल सञ्जालबाट पहल गर्दा पनि अहिलेसम्म सफल बनाउन सकेका छैनौँ र आगामी दिनहरूमा र पर्सि बिहिबारमा फेरि पनि हामी उहाँहरूलाई सम्झाउनेछौँ र सम्झाउँदा जति सम्झाउँदा पनि मान्नु भएन भने उहाँहरूलाई हामीले कानुनी कारवाही गर्नका लागि तत्पर हुनुपर्ने हुन्छ र यसका लागि म वडा कार्यालय र वडा बाल अधिकार र बाल मैत्री समितिलाई पनि हार्दिक अनुरोध गर्दछु र यो प्रति छिट्टै नै ध्यान आकर्षण होस् र हाम्रो वडामा बढिरहेको बालविवाहमा वडा सदस्य तथा वडाध्यक्षको चाहिँ ध्यान चाहिँ आकर्षण गराउन चाहन्छु। त्यसै गरी हाम्रो वडामा चाहिँ बाल समूहहरू चाहिँ सबै सक्रिय हुनुहुन्छ, तर एउटा बाल समूहमा चाहिँ हामीले धेरै महिना भइसक्यो त्यसमा चाहिँ बैठक राख्न सकिरहेका छैनौँ र त्यताको वडा सदस्यज्यूलाई पनि खबर गरेका हौँ, तर पनि उहाँहरूले चासो व्यक्त गर्नु भएन। यसै गरी जनप्रतिनिधिज्यूहरूले बाल समूहप्रति चाहिँ लापरवाही तरिकाले सञ्चालन गर्नको लागि चाहिँ यसरी सहयोग गरिदिनु भयो भने हामी आफ्नो बालमैत्री स्थानीय शासनयुक्त वडा कसरी घोषणा गर्न सक्छौँ भनेर उहाँहरूले बेलैमा सोच्न आवश्यक हुन्छ। त्यसै गरी वडा सदस्यज्यूहरूले चाहिँ आफ्नो काम र कर्तव्य के हो, बालबालिकाप्रति हाम्रो कर्तव्य के हो, जनप्रतिनिधि भइसकेपछि हामीले बालमैत्रीको कार्यक्रममा सहयोग गर्नुपर्छ कि पर्दैन, सहयोग गर्नुभन्दा बहाना मात्रै बनाउनु पर्छ कि आफ्नो घरमा बालविवाह हुँदाखेरि त्यसलाई चाहिँ लुकाउने र अरूको घरमा हुँदाखेरि त्यसलाई उजागर गर्ने। र त्यसै गरी बालविवाह चाहिँ टोल टोलमा चाहिँ बढ्दो मात्रामा बढिरहेको छ। त्यसै गरी यस्तै विशिष्ट पदमा बसिरहेका व्यक्तिहरूद्वारा नै चाहिँ यस्तो गल्तीहरू दोहोरिँदै गएको हुनाले चाहिँ हामीले हाम्रो वडामा चाहिँ सकेको कोसिसले नै हामीले जनप्रतिनिधिहरूद्वारा नै चाहिँ यस बालमैत्री कार्यक्रमलाई सहयोग पुर्याउनु पर्दछ र आगामी दिनहरूमा यस्तो गल्ती नदोहोरियोस्। सम्पूर्ण वडा सदस्यज्यूहरू लगायत बालमैत्री समिति र अधिकार समितिका व्यक्तिहरू पनि जागरुक भएर चाहिँ यस कार्यक्रमलाई लागू गर्नका लागि तत्पर हुनुभयो भने मात्र चाहिँ हामीले बालविवाह, बालश्रम, बाल हिंसा जस्ता कार्यहरूलाई रोक्न सक्छौँ भन्दै आजको यस शुभ दीपावलीको अवसरमा सञ्चालन गरिएको शुभकामना आदान प्रदान र नृत्य प्रतियोगिता कार्यक्रममा आफ्नो कार्यव्यस्तताका बावजुद पनि सम्पूर्ण अतिथिज्यूहरू लगायत अभिभावकज्यू, बाल समूह सञ्जालका पदाधिकारीज्यूहरूले समय निकालेर आइदिनु भएकोमा म केवलेश्वर वडा बाल सञ्जालकी अध्यक्ष र केवलेश्वर वडा बाल सञ्जालबाट धन्यवाद प्रकट गर्न चाहन्छु भन्दै आजको यस शुभ दीपावलीको अवसरमा सञ्चालन गरिएको कार्यक्रममा चाहिँ आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाका साथ आजको यस शुभ दीपावली विशेष शुभकामना आदान प्रदान कार्यक्रम र नृत्य प्रतियोगिता कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।